टी20 विश्वकपको लागि नेपाली टोली मुम्बई गइसकेको थियो। फेरि प्र्याक्टिसको लागि भोलि दुईवटा वार्मअप म्याचको लागि नेपाली टोली अहिले चेन्नईमा प्र्याक्टिस गरिरहेको छ भने भोलि वार्मअपको पहिलो गेम युएईसँग रहनेछ। युएईसँग नेपालको प्रतिस्पर्धाको कुरा गर्दाखेरि टोटल टी20मा 11 चोटि आम्ने सामने भेट भएको छन् भने 5 चोटि युएईले बाजी मारेको छ भने हामीले 6 चोटि बाजी मारेको छ नेपालले। सो र अहिले लास्ट टी20 वर्ल्ड कपको क्वालिफायरमा पनि युएईसँग हाम्रो भेट भएको थियो सुपर सिक्समा, अनि युएईलाई हामीले 1 रनले हराउँदै Dipendra Singh Airee man of the match भएका थिए, जसमा दिपेन्द्र सिंह ऐरीको रन आउट र लास्ट ओभरमा 6-10 रन दिपेन्द्र सिंह ऐरीले डिफेन्ड गर्न सकेका थिए बोलिङबाट, होइन। त्यसै गरी युएईसँग हाम्रो टी20 वर्ल्ड कपदेखि हरेक मा चाहिँ राइभलरी चाहिँ पहिलेदेखि चलिरहेको छ। कसले जित्छ भन्ने कुरा पासा चाहिँ अब त्यस दिन जो राम्रो खेल्छ त्यसले जित्छ। अहिलेसम्मको म्याचहरू हेर्दा पनि 5वटा र 6वटा छ, त्यो भएर कसैको भारी चाहिँ छैन। तर अब दुईवटै टिमले युएईको पोलमा इन्डिया, पाकिस्तान जस्तो टिमहरू छ भने नेपालको पोलमा इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्तो टिमहरू छ। त्यो भएर दुइटै टिमले आफ्नो कन्फिडेन्स हाई गरेर वर्ल्ड कपको लागि जाने तयारीले गेम खेल्नेछन्। गेम भने साँझको 5:15 जाँदा इन्डियन समयअनुसार हुनेछ फेब्रुअरी 3 को, अर्थात् भोलि। अनिखेरि नेपालको कुरा गर्दाखेरि नेपालको खेलाडी हो टिम रोहित कुमार पौडेलको क्याप्टेनसिपमा रहेको छ भने मोहम्मद वासिमको क्याप्टेनसिपमा युएईको टिम रहेको छ। दुईवटै टिम एसोसिएट नेसनको दरिलो टिम मानिन्छन्। अनि त्यसै गरी नेपालको अर्को वार्मअप म्याच चाहिँ फेब्रुअरी 5 को दिउँसोको 1:15 जाँदाखेरि क्यानाडासँग रहेको छ। अनि त्यसपछि चाहिँ सिधै नेपालको 8 फेब्रुअरीको पहिलो गेम भनेको इङ्ल्यान्डसँग खेल्नेछ, जो आइतबार रहेको छ र दिउँसोको गेम रहेको छ। दिउँसो 1:15 बजे अथवा 3:15 बजेदेखि हुनेछ। त्यसभन्दा पहिला इङ्ल्यान्डसँग खेल्नुभन्दा पहिला दुईवटा वार्मअप म्याच छ। त्यसमध्ये युएईसँगको वार्मअप म्याचलाई चाहिँ नेपाली टिमले एकदम विशेष महत्त्व दिएर खेल्ने छ अथवा महत्त्व दिइरहेको छ। पर्फर्मेन्स निस्किन्छ निस्किँदैन त्यो चाहिँ हेर्न एकदम आतुर नै छ दर्शकहरू। भोलिको वार्मअप म्याचको लागि शुभकामना भन्दै यो भिडियोमा यति नै। क्रिकेट सम्बन्धी अर्को वार्मअप म्याच सकिसकेपछि पोस्ट म्याच लिएर फेरि आउने नै छौँ। त्यससम्मको लागि च्यानलबाट बिदा दिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब हान्ने यताउति चाहिँ हजुरहरूको जिम्मा। क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारीहरूको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।